पनि होइन, अब आज हाम्रो भनौँ न नराम्रो दिन भन्नु पऱ्यो त्यसलाई, तर हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 to 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ। त्यसपछि गएर 7 to 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 16 to 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किनभने हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु। र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर, अरू अदरवाइज हामीले चाहिँ उहाँहरूलाई नै चेपिरहेका थियौँ।
जुन हिसाबले ब्याटिङ भइरहेको थियो होइन, ललितलाई एट्याक नगर्नु जुन एउटा इन्टेन्ट देखेको थियो कि उसलाई चाहिँ 4 ओभर सिअफ गर्ने, त्यो अलिकति घातक साबित भयो।
होइन, त्यसमा चाहिँ केही पनि होइन, ललितले राम्रै बलिङ गरेको, नराम्रो भन्नु मिल्दैन होइन। तर मैले भन्छु जसरी कि हामीले चाहिँ खेलिरहेको थियौँ होइन, स्टार्टिङमा टक्करलाई चाहिँ अट्याक गराएकै छ त्यहाँनिर। सो जो हिसाबले एउटा प्लानिङ थियो, प्लानिङ मुताबिक एकदम सही गइरहेको थियो त्यहाँनिर। एटलिस्ट मैले भने न लास्टको जुन 5 ओभर हाम्रो चाहिँ थियो त्यो अलिकता 10 रन अलिकता सर्ट भयो, अदरवाइज म भन्छु ओभरअल क्रिकेट हामीले बेटर क्रिकेट खेलेको छौँ।
गुरु, त्यो पावर प्लेको दुईवटा मेडन ओभर चाहिँ तपाईँहरूको लागि क्रुसियल रह्यो कि रहेन आज?
त्यसमा अब दुईवटा पावर प्लेमा दुईवटा ओभर भनेको धेरै ठुलो राखिन्छ, त्यही भने अलिकता त्यसमा अलिकता हामीले चाहिँ अरू 10-15 रन लास्टमा जोड्न सकेको भए अलिक बेटर हुन्छ। तर त्योभन्दा पनि मैले भन्छु लास्टको ओभर हामीलाई चाहिँ ऊ भयो कि 16 to 20 जुन चाहिँ छ त्यसमा हामीले 10 रन एड गर्न सक्थ्यौँ, किनभने हामीसँग विकेट थियो होइन, त्यहाँ दिबी पनि आउट हुनु त्यतिखेर भनेपछि अलिकति त्यहाँनिर हो। अदरवाइज मैले ओभरअल चाहिँ हामीले 1 to 6, 15 to 60, 50, अब के अरे 7 to 15 हामीले आफ्नै पक्षमा राखेको थियौँ म्याचलाई।
यो हारले चाहिँ सुदूरपश्चिमको अर्को सिजनलाई एफेक्ट पार्छ कि पार्दैन?
होइन, हामीले ओभरअल चाहिँ राम्रो क्रिकेट खेलेको छु होइन। अहिलेसम्म पनि हाम्रो भनौँ सबै फ्रेन्डहरू बसिरहेछ, सपोर्ट गरिरहेछ। म पनि यो हार र जित भन्दा पनि यो नेपाली क्रिकेटको जित हो कि यहाँनिर जुन अहिलेसम्म दुइटै टिमले सपोर्ट गरिरहेछ, त्यो यो चाहिँ होइन कि सुदूरपश्चिम भन्ने कुरा होइन कि ओभरअल भनौँ न नेपाली क्रिकेटको जित हो। यसको लागि म भन्छु सबभन्दा ठुलो कुरो त्यही हो। फर्स्ट एडिसन हो, हाम्रो पहिलो हो, त्यसमा पनि यति दर्शक, यति स्पोन्सर सबैले साथ दिएको छ, तपाईँहरू हुनुहुन्छ, यति कभरेज गर्दै हुनुहुन्छ। सो मैले भन्छु सबैको यसमा यो क्रिकेटलाई यहाँसम्म पुगाउनको लागि त सबैको हात छ नि। सो त्यसमा हामी त्यो होइन कि सुदूरपश्चिमले अलवेज माया गर्छ नेपाली क्रिकेटलाई, किनभने उहाँबाट धेरै नयाँ खेलाडीहरू जन्मेको छन्, मेन्स वुमेन्स होइन, अन्डर 16, 19 सिनियर, त्यस्तो होइन, ओभरअल नेपालले यसलाई सपोर्ट गरिरहेछ।
गुरु, जनकपुरले जितेको छ होइन, दुईचोटि चाहिँ हराउनु भयो होइन, बुबुदो सर टिममा हुनुहुन्छ होइन, अब चाहिँ तपाईँले सँगै काम पनि गर्नुभयो, जनकपुरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म भन्छु उहाँहरूलाई सबभन्दा त बधाई छ होइन। स्पेसली म टिम ओभरअल टिमलाई राम्रो क्रिकेट खेल्नुभयो उहाँहरूले होइन। जसरी चाहिँ स्टार्टिङ जुन पार्टनरसिप गर्नुभएको छ होइन, लुथुङ्गाले र चाहिँ हाम्रो चाहिँ आसिफले एकदमै राम्रो क्रिकेट खेल्नु छ, किन विकेटले पनि आज त्यही हिसाबको चाहिँ विकेटले पनि धेरै साथ दिएको छ। म thanks भन्छु हाम्रो ग्राउन्ड स्टाफ कुरेटरलाई, उहाँहरूले एकदम राम्रो बनाउनु भयो। बिचमा अलिकता चाहिँ तर हिजो चाहिँ उहाँले टाइम पाएर विकेट एकदमै राम्रो बनाउनु भएको छ होइन। एकदमै म उहाँलाई धन्यवाद भन्छु ओभरअल।
गुरु, यो पहिलो संस्करणको एनपिएल यति धेरै दर्शक होइन, विदेशी खेलाडी अनि यति धेरै व्यावसायिक साझेदारहरू एकदमै भव्य भयो। यसले नेपाली क्रिकेटले यसबाट के प्राप्त गर्यो होला, लोकल प्लेयरहरूको उदय यो लगायतमा भन्नु।
होइन, ओभरअल भन्छु नि हाम्रो लोकल प्लेयरले पनि राम्रो राम्रो क्रिकेट खेलेको छ। एज अ बलिङ युनिटले भनौँ, ब्याटरहरूले होइन, नयाँ नयाँ अन्डर 19 केटाहरूले देखाएको छ होइन, एकदम राम्रो क्रिकेट खेलेर देखाएको छ। म भन्छु यो नेपाली क्रिकेटको लागि एउटा सुनौलो दिन पनि भन्छु म, र यसले गर्दा आउने दिनहरूमा नेपाली प्लेयरमा अरू उत्साहित हुन्छ र नयाँ हाम्रो प्लेयरलाई नयाँ नयाँ प्लेयरहरू हामीले हेर्न पाउँछौँ।
कुन पोइन्टमा गएर चाहिँ अब हाम्रो म्याच हाम्रो हातबाट चाहिँ म्याच गयो भने जस्तो फिल गर्नुभयो?
अब फिल भन्नाले कस्तो भने सबभन्दा पहिला त चाहिँ हामी 15 ओभरसम्म हामी उसमै थियौँ कि होइन, तब लास्टमा भनौँ न अलिकता जहाँनिर हामीसँग के अरे 12 बलमा समथिङ कति रन थियो त्यतिखेर चाहिँ जालाले, तर विकेट त्यहाँनिर गयो, डट बल भयो, त्यसले गर्दा म्याच आइसकेको थियो। तर लास्टमा भनौँ एक ओभरमा 2 रन चाहिएकोले चाहिँ त्यो चाहिँ अलिकता भएन। तर लास्टको हामी भनौँ न 16 to 20मा चाहिँ म्याच चाहिँ हामीले चाहिँ त्यहाँनिर 10 रन चाहिँ जति एड गरेको भए अलि राम्रो हुन्थ्यो, त्यहाँनिर एड गर्न सकेनौँ हामीले। होइन, एक्स्ट्रास त अब त्यो पार्ट अफ the game हो होइन, भइहाल्छ। तर म भन्छु ओभरअल क्रिकेट हामीले सुदूरपश्चिमले धेरै राम्रो खेलेको छ र हामीभन्दा राम्रो जनकपुरले क्रिकेट खेल्यो, त्यसैले जित्यो, सिम्पल कुरा हो।